Help communicate the unique and powerful stories of the country and its people. Explore unparalleled opportunities to invest in Nepal's tourism sector.
Similarly, I would like to go in the next presenter, Honorable Mr. Ram Kumar Phayal, and I would like to call him to present through the Government of Nepal is a National Planning Commission member for periodic plan and long-term vision in tourism development and promotion. Thank you.
यस सेसनका अध्यक्ष एवं प्रदेश सरकारका मान्य मन्त्रीज्यू, ड्यासमा आसीन डिस्टिङ्ग्विस प्यानलिस्ट, तिलोत्तमा नगरपालिकाका प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा नमस्कार तथा अभिवादन। आजको यो सेसनमा मलाई खास गरी नेपालको टुरिज्म सेक्टरमा अबको भिजन के छ, लङ टर्म भिजनले के भन्छ, पिरियोडिक प्लानमा कस्ता किसिमका स्ट्राटेजिजहरू राखिएको छ, त्यसका इन्टरभेन्सन गर्ने सेक्टरहरू के के हुन सक्छन् र यो सेक्टर साँच्चै नै के इकोनोमिक र सोसल ट्रान्सफर्मेसनको लागि एउटा मेन ड्राइभर हुन सक्छ त, हुन सक्छ भने कसरी हुन सक्छ त, यो विषयमा केही कुराहरू राख्दिन जो मलाई आमन्त्रित गरेर एउटा अवसर दिनुभएको छ। त्यसमा म आयोजक कमिटी सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी मेरो प्रस्तुतिमा तिनवटा चारवटा कुराहरू मात्र म गर्ने अनुमति चाहन्छु, किनभने यहाँ धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ओपिनियनहरू पनि राख्नु नै छ र यहाँहरूका प्रश्नहरूको जवाफ दिनुपर्ने पनि छ र समय हामीसँग अत्यन्तै कम छ। मैले खास गरी पाँचवटा विषयवस्तुमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। पहिलो विषय मैले खास गरी हाम्रो लङ टर्म भिजन के हो त भन्ने विषयमा थोरै प्रस्तुत गर्नेछु र दोस्रो चाहिँ त्यो लङ टर्म भिजनलाई कसरी हामी मेटरलाइज गर्छौँ र त्यो मेटरलाइज भइसकेपछि त्यसले हाम्रो इकोनोमीमा कस्तो स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्छ त। जस्तो आज चाहिँ हामी एग्रिकल्चर इकोनोमी डोमिनेन्सबाट अगाडि बढिरहेका छौँ। एग्रिकल्चरको कन्ट्रिब्युसन हाम्रो धेरै छ, त्यसलाई हामी उद्योग र सर्भिस सेक्टरमा कसरी चाहिँ रिड्युस गर्न सक्छौँ अथवा त्यसलाई एक्सपान्सन गर्न सक्छौँ भन्ने विषयमा इकोनोमिक ट्रान्सफर्मेसनसँग रिलेटेड एक दुईवटा कुरा गर्ने अनुमति चाहन्छु। र त्यसै गरी अर्को प्रस्तुतिमा चाहिँ हाम्रो 15 पिरियोडिक प्लानमा के चाहिँ इन्टरभेन्सन स्ट्राटेजिजहरू छन् त भनेर त्यसका विशेष स्ट्राटेजिजहरूको विषयमा र त्यसले प्रोभिन्सियल लेभल र लोकल लेभलमा कसरी कनेक्सन गरेर जान्छ र हाम्रो समग्र आर्थिक समृद्धिको एउटा जुन आकाङ्क्षा छ त्यसलाई पुरा गर्न सक्ला त भनेर त्यसमा हामीले राखेका स्ट्राटेजिजहरूको विषयमा एक दुई मिनट कुरा गर्न चाहन्छु। र लास्टमा चाहिँ टुरिज्म डेभलपमेन्ट मोडल अब नेपालको कस्तो हुनुपर्ने हो त, के यो एउटा क्वालिटेटिभ मोडल हुने हो कि क्वान्टिटेटिभ मोडल हुने हो कि अथवा यो चाहिँ रियलिस्टिक बेस हुने हो कि अथवा हाइपोथेटिकल हुने हो, के हुने हो भन्ने विषयमा एक दुईवटा स्लाइड त्यतापट्टि अथवा एक दुईवटा कुरा त्यता गर्न चाहन्छु। र लास्टमा चाहिँ हामीले चाहेको टुरिज्म सेक्टरबाट अहिलेको मौजुदा 3देखि अराउन्ड 4% सम्मको फर्मल र इन्फर्मल सेक्टर गरेर जुन प्राप्त भएको कन्ट्रिब्युसन छ जिडिपीमा, त्यसलाई 10%मा पुर्याउन कति इन्भेस्टमेन्ट हामीलाई चाहिएला त भन्ने हाम्रो एउटा आकलन छ, जो 2030सम्मको हामीले क्यालकुलेसन गरेका छौँ र त्यो क्यालकुलेसन गरेको आधारमा केही कुरा भन्ने अनुमति चाहन्छु। अब चाहिँ मेरो टाइम सुरु भयो होला म भनेर भन्न पनि चाहन्छु। खास गरी लङ टर्म भिजनलाई भन्नुपर्दाखेरि हाम्रो संविधानले गाइडेड गरेको र खासै भन्ने हो भने सम्पूर्ण राजनीतिक पार्टीको घोषणापत्रमा पनि उद्गार गरेको यो ह्याप्पी नेपाली र प्रस्परस नेपाल, खास गरी प्रस्परस नेपाल ह्याप्पी नेपालीलाई हामीले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण सहितको समतामूलक, न्यायपूर्ण, समावेशी र लोककल्याणकारी एवं समाजवाद उन्मुख राष्ट्रमा कसरी लाने भन्ने विषयलाई अलिकति हामीले मोडलिङ गरेका छौँ। र त्यो मोडलिङमा प्रस्पेरिटीलाई हामीले इकोनोमिक ट्रान्सफर्मेसनको रूपमा लिएको छौँ भने ह्याप्पिनेसलाई चाहिँ हामीले सोसियल वेलबिङपट्टि कल्पना गरेका छौँ। र त्यो सोसल वेलबिङपट्टि जाँदाखेरि हामीले सामाजिक न्याय, सुशासन, त्यस्तै हाम्रो चाहिँ सबल लोकतन्त्र, स्वच्छ, सुन्दर, सुसंस्कृत र एकताबद्ध भएर बाँच्ने एउटा अधिकार र हाम्रो कन्ट्रिब्युसनपट्टिलाई क्वान्टिफाई गरेका छौँ भने ट्रान्सफर्मेसनपट्टि, इकोनोमिक ट्रान्सफर्मेसनपछि चाहिँ हामीले मानव संसाधनको विकास कसरी गर्ने, एउटा सुसंस्कृत क्वालिफाइड ह्युमन क्यापिटल कसरी फर्मेसन गर्ने र त्यो फर्मेसन भइसकेको क्यापिटललाई इन्टरकनेक्टेडनेस गराउनको लागि कस्तो खाले इन्फ्रास्ट्रक्चर चाहिँ देशमा आवश्यक हुने, त्यो हुनसक्छ केन्द्रीय भनौँ प्रोभिन्सबाट लोकल लेभलको भर्टिकल हुनसक्छ भने लोकल टु लोकलको होराइजेन्टल, प्रोभिन्स टु प्रोभिन्सको होराइजेन्टल र इन्टरमिनिस्टरियल सेक्टर्सहरूमा ह्युमन रिसोर्सेसहरू एक्सचेन्ज गर्ने विषयमा पनि होराइजेन्टल हुनसक्छ। र त्यसको लागि खास गरी एउटा साइकोलोजिकल इन्फ्रास्ट्रक्चरको हिसाबले मेन्टालिटी बलियो बनाउने अथवा माइन्डसेट चेन्ज गर्ने हिसाबले र अर्को चाहिँ भौतिक पूर्वाधारको हिसाबले कस्ता किसिमका पूर्वाधारहरू बनाउँदाखेरि हामी अगाडि बढ्न सक्छौँ भनेर इकोनोमिक ट्रान्सफर्मेसनमा फोकस गरेको छ। र त्यही कुरालाई खास गरी प्रोडक्सन र प्रोडक्टिभिटीसँग जोडिएको छ। अघि बिहानैदेखि कुरा भइरहेको छ भूमि र उत्पादनका साधनहरू बिचको सम्बन्ध। खास गरी प्रोडक्सन नबढाएसम्म अथवा productivity rate of returns high नभएसम्म चाहिँ हामीले हायर अमाउन्टको चाहिँ जिडिपी गेन गर्न सक्दैनौँ। त्यो गेन गर्न नसकेपछि हामी उच्च गतिको आर्थिक वृद्धि र हाई लेभलको पर क्यापिटा इन्कम लिन सक्दैनौँ। त्यसैले इकोनोमिक ट्रान्सफर्मेसनलाई चारवटा मेन गोलमा र सोसल वेलबिङलाई 10वटा गोलमा हामीले विभाजन गरेका छौँ र त्यसका क्वान्टिफाएबल इन्डिकेटर्स चाहिँ हामीले 34वटा बनाएका छौँ। र ती क्वान्टिफाएबल इन्डिकेटर्सलाई फाइनलमा हामीले फर इक्जाम्पल अहिलेको हाम्रो आर्थिक वृद्धि र पर क्यापिटा इन्कमलाई आजभन्दा 5 वर्षपछि कति हुने, 20 वर्ष 25 वर्षपछि कति हुने भनेर हामीले प्रोजेक्सन गरेका छौँ। त्यसै गरी त्यसलाई त्यो प्रोजेक्सन गर्दाखेरि हामीले एउटा चाहिँ रोड म्याप तयार गरेका छौँ। त्यो एकैचोटि सम्पन्न हुन सक्दैन। प्रस्परस नेपाल, ह्याप्पी नेपाली भन्ने कुरो त्यो अनगोइङ फेनोमेनम हो। यो एउटा प्रोग्राम होइन, यो प्रोसेस हो र यो डाइनामिक सिस्टमबाट जाने हो। किनभने हाम्रा अपेक्षाहरू, राज्यका अपेक्षाहरू फेरि पनि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्, तर पनि एउटा लिमिटेसनमा हामीले फिक्स गरेर पहिलो 5 वर्षलाई हामीले समृद्धिको आधार वर्षको रूपमा हासिल गर्ने र दोस्रा दुईटा आवधिक योजनालाई हामीले त्यो समृद्धिलाई एक्सपान्सन गर्ने, एक्सिलिरेट गर्ने र अरू दुईटा आवधिक योजनाहरू छन् जुन लङ टर्म भिजन 25 वर्षको हामीले राखेका छ, त्यसमा चाहिँ हामी सस्टेन हुने, हामी बुम पोइन्टबाट तल नझर्नु पर्ने अवस्थामा कसरी जाने भनेर हाम्रो लङ टर्म भिजन सहितको 15औँ आवधिक योजनामा हामीले त्यो प्रक्षेपण गरेका छौँ। र त्यसरी जाँदाखेरि हाम्रा राष्ट्रिय स्तरका आकाङ्क्षा त छँदैछन्, हामी धेरै उच्च आय भएको देशमा जाने भनेका छौँ, तर अन्तर्राष्ट्रिय स्तरका मापदण्डहरू हाम्रा एसडिजिजका गोलहरू पनि छन्। ती गोलहरूमा चाहिँ जस्तो 2022मा हामी एलडिसीबाट ग्रेजुएट हुने र 2030मा हामी मिडल इन्कम भएको कन्ट्रीमा प्रवेश गर्ने भनेका छौँ। र त्यही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पनि हामीले हाम्रो लङ टर्म भिजनमा अलाइन गरेका छौँ। त्यसैले अहिले हाम्रो 1047 US dollar per capita income भएको स्टाटसबाट 2022मा हाम्रो एलडिसी ग्रेजुएसनको थ्रेसोल्डभन्दा माथि हामी पुग्ने र 2030मा हामी एसडिजीका सबै माइलस्टोनहरू पुरा गर्ने र 2043मा हामी 12,100 US dollar per capita income भएको उच्च आय भएको देशमा हामी रूपान्तरित गर्ने भन्ने जुन आकाङ्क्षाबाट हामीले ब्याकवर्ड र फरवर्ड लिङ्केज दुइटै प्रयोग गरी हाम्रा टार्गेटहरूलाई प्रोजेक्सन गरेका छौँ। र त्यही अनुसार हामी जाँदा अब हाम्रो इन्भेस्टमेन्ट कहाँबाट ल्याउने, कति हुने र कुन सेक्टरलाई हामीले बढाउने, कुन सेक्टरलाई घटाउने भन्ने विषयमा पनि हामीले 63 वर्षको इतिहास बोकेको राष्ट्रिय योजना आयोगका इन्स्टिट्युसनल मेमोरीहरू, डेटाहरू, फाइलहरू र त्यतिखेर गरेका अध्ययनहरूलाई अत्यन्त गहन र बृहत ढङ्गबाट समीक्षा गरेर एउटा निचोड निकालेका छौँ। र त्यो निचोडमा पहिलो आवधिक योजनामा हामीले हाम्रो एग्रिकल्चरको जिडिपीमा भएको कन्ट्रिब्युसनलाई एटलिस्ट हामी केही चाहिँ घटाउने भनेर जस्तो 27.6%बाट 21.9मा ल्याउने र हाम्रो उद्योग क्षेत्र जुन छ त्यो उद्योग क्षेत्रलाई चाहिँ हामीले अहिले भएको मौजुदा 14.8बाट 20.7 भनेका छौँ। फेरि पछि हामीले डेटा निकाल्दाखेरि एराउन्ड 20%मा लाने भनेका छौँ र सर्भिस सेक्टरलाई चाहिँ अलमोस्ट एउटैमा राख्ने भन्ने हाम्रो 5 वर्षको प्रक्षेपण छ। र 25 वर्षमा चाहिँ के हुने त भनेर त्यसरी जाँदा हामी एग्रोरियन इकोनोमीबाट इन्डस्ट्रियल इकोनोमीमा ट्रान्सफर्मेसन हामी हुनुपर्ने अवस्था, खास गरी लेबर पुल ग्रामीण क्षेत्रमा भएको र एग्रिकल्चरमा भएको low productivity rate of return achieve गर्न बाध्य भएको सबसिस्टेन्स इकोनोमी, एग्रिकल्चर इकोनोमीमा समर्पित भएर रहनु परेको जनशक्तिलाई इन्डस्ट्रियल सेक्टरमा लाने र एग्रिकल्चरको कन्ट्रिब्युसनलाई हामीले 9%मा झार्ने र इन्डस्ट्रियल कन्ट्रिब्युसनलाई चाहिँ हामी 30%मा पुर्याउने जिडिपीको कन्ट्रिब्युसनमा र सर्भिस सेक्टरलाई पनि हामी 61मा बढाउने भन्ने हाम्रो प्रक्षेपण छ। त्यसैले त्यसो गरिरहँदा यो टुरिज्म सेक्टर चाहिँ इकोनोमीको एउटा अर्को भाइब्रेन्ट ड्राइभर्स हुनसक्छ, किनभने यसले हस्पिटालिटी सर्भिसेसमा धेरै बढी एचिभमेन्ट दिन सफल हुने र यसबाट पाउने जुन पर क्यापिटा इन्कम जो हामी आर्जन गर्छौँ त्यसमा चाहिँ रेट अफ इन्भेस्टमेन्ट पनि लो हुनुपर्ने भएको हुनाले यसलाई एक्सपान्सन गर्ने स्ट्राटेजी सरकारले लिएको छ। र यो अवस्थामा जस्तो हामी सरकारको सेक्टरबाट मात्रै यो सबै सम्भव नहुने भएको हुनाले सरकारको 3 पिलर इकोनोमी जो मोडलै छ र 3 पिलर्समा सरकार एउटा पार्ट भयो, निजी क्षेत्र अर्को भयो र सहकारी थर्ड पार्ट भयो। यो सबैलाई क्रियाशील गराएर निजी क्षेत्रको इन्भेस्टमेन्टलाई चाहिँ अलि बढी ग्राह्यता दिने, सहकारी र कम्युनिटीलाई पनि उचित किसिमको स्थानमा राखेर इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिने, त्यो किसिमका कानुनहरू दिने, इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदिने हिसाबबाट सरकारको इन्भेस्टमेन्ट चाहिँ 39%को प्रक्षेपण गरिएको छ, निजी क्षेत्रको 55.5% छ र सहकारीको चाहिँ 5.5% छ। यसरी इन्भेस्टमेन्टको खाका भइरहँदा अब टुरिज्ममा चाहिँ इन्भेस्टमेन्ट कसरी गर्ने? यदि टुरिज्म के हो त, टुरिज्म एउटा भाइब्रेन्ट इकोनोमिक ड्राइभर्स हो कि होइन भन्ने एउटा क्वेसन आएको छ। र अहिलेको अवस्थामा टुरिज्म सेक्टरबाट जिडिपीमा भएको कन्ट्रिब्युसन फर्मल सेक्टरबाट हेर्दा 3% मात्र देखिन्छ, तर इन्फर्मल सेक्टरको डेटाको पनि प्रक्षेपण गर्दाखेरि 4 भन्दा प्लस, 4.1 भन्दा प्लस भएको मानिन्छ। त्यसैले यो एउटा ठुलै सेक्टर हो भन्ने अनुमान गरेर 7-8वटा हाम्रा ठुला इकोनोमिक ड्राइभर्सहरूमध्ये यो एउटा हुनसक्छ। र त्यस्तै प्रोभिन्सियल एन्ड लोकल इकोनोमीलाई प्रमोसन थ्रु टुरिज्म गऱ्यो भने नेपालको प्रस्परिटीमा यसले धेरै ठुलो सहयोग पुर्याउँछ भन्ने जुन डेटाले दिएको तथ्यको आधारमा हामीले केही प्रक्षेपण गरेका छौँ। र अहिले तत्कालै चाहिँ संसारको जिडिपीको एउटा सेयरिङमा हेर्दाखेरि टुरिज्म सेक्टरले गरेको कन्ट्रिब्युसन चाहिँ एराउन्ड 10% छ, सार्कमै पनि 6% भन्दा माथि नै छ र नेपालमा चाहिँ त्योभन्दा कम भएको अवस्था भएको हुनाले हामीले यसलाई बढाउन सक्ने रुम छ। त्यो एउटा पक्ष भयो। र अर्को पक्ष चाहिँ अब यदि त्यस्तो हो भने हामीले 4% अथवा 3.5%बाट 10%मा पुर्याउनु छ भने हाम्रो के के गर्यो भने पुग्छ त भन्ने कुरा चाहिँ क्वेसन हो। एउटा चाहिँ हामी 10%मा पुर्याउने भन्यौँ, यदि त्यो 10%मा पुर्याउने हो भने टुरिज्म भनेको सर्भिस ओरिएन्टेड बिजनेसै हो धेरै। त्यसैले अहिले मौजुदा हामीसँग भइरहेको 12 लाख टुरिस्टहरू कतिको क्वालिटी टुरिस्ट हुन् वा होइनन् भन्ने विषयको अध्ययन गर्नु पनि एउटा जरुरी छ। र 12 लाखबाट नेक्स्ट इयर नै हामी 20 लाख पुर्याउनु पर्नेछ र फेरि अरू 4 वर्षभित्र हामीले 35 लाख टुरिस्ट, क्वालिटी टुरिस्ट चाहिँ नेपालमा भित्र्याउँछौँ भन्ने अपेक्षा गरेका छौँ र त्यो टार्गेट राखेका छौँ।
र पर डे टुरिस्टको एक्सपेन्डिचर चाहिँ $100 हुने पनि भनिएको छ र उहाँहरूको एभरेज बसाइ पनि अहिले 12.45बाट 15 पुर्याउने भनिएको छ। र यी यदि हामी यति गर्न सक्यौँ भने हाम्रो 10% जुन जिडिपीमा हुने कन्ट्रिब्युसन टुरिज्म सेक्टरबाट स्योर हुन्छ भन्ने हाम्रो आकलन हो। तर त्यसको लागि धेरै कुरा डिमान्ड हुन्छ। डिमान्ड साइड र सप्लाई साइड दुइटै हेर्नुपर्ने हुन्छ। एउटा डिमान्ड साइडको पनि अध्ययन गर्नुपर्ने हुन्छ। टुरिस्टहरूको अपेक्षा के हो, हस्पिटालिटीमा हामी समस्या छ कि, सेक्युरिटीमा समस्या छ कि, इन्भाइरोमेन्टमा हाम्रो समस्या छ कि, लिगल हर्डल्सहरू छन् कि, हस्पिटालिटीमा समस्या छ कि, अथवा हाम्रा इन्फ्रास्ट्रक्चर अथवा डेस्टिनेसनहरू टुरिज्म फ्रेन्डली छन् वा छैनन् अथवा के छन्, यो विषयमा पनि अध्ययन अनुसन्धान गरेर कहाँ कति के कुराको समस्या छ त्यही किसिमको हर्डल्स अनुसारको, बटलनेक्स अनुसारको हाम्रो चाहिँ फिक्स गर्ने पोलिसीहरू निर्धारण गर्ने भन्ने 15औँ आवधिक योजनामा उल्लेख गरिएको छ। र यहाँ एयरपोर्टदेखि लिएर डोमेस्टिक अरू टुरिज्म डेस्टिनेसनका पूर्वाधारहरू बढाउने भन्ने हामीले त्यहाँ राखेका छौँ। त्यसै गरी त्यो चाहिँ एउटा टार्गेट थियो र स्ट्राटेजी र वर्किङ पोलिसी हेर्दा हामीले 5वटा बलिया स्ट्राटेजिजहरू 15th periodic प्लानमा राखेका छौँ भने 37वटा वर्किङ पोलिसी छन्। त्यो 37वटा वर्किङ पोलिसिजबाट हरेक सेक्टरबाट हामी इन्टरभेन्सन गर्न सक्छौँ टुरिज्म प्रमोसनको लागि। जस्तो पहिलो चाहिँ के छ त भन्दाखेरि नेपालको टुरिज्म सेक्टर्सलाई बलियो बनाउन पहिला हाम्रो छिमेकी राष्ट्रहरूसँगै हाम्रो राम्रो चाहिँ अन्तर सम्बन्ध हुनु पर्यो र हाम्रा प्रोडक्टहरूलाई छिमेकी राष्ट्रहरूले पहिला ब्रान्डको रूपमा लिन सक्ने बनाउनु पर्यो। हामी कम्पिटिसन पनि गर्न नसक्ने अवस्था छ धेरै प्रोडक्टमा र कम्प्यारेटिभ बेनिफिट पनि हामी धेरै लिन सक्ने अवस्था छैन कमन गुड्सहरूमा। त्यसैले हाम्रै मौलिकता झल्केका हाम्रो धर्म संस्कृति परम्परा र नेपालको आफ्नो मौलिकतालाई बचाउने र यसलाई संसारभर प्रचार प्रसार गर्न सक्ने किसिमका प्रोडक्टहरू यदि हामीले बनाएर विदेशी नेबरिङ कन्ट्रिजहरूसँग पनि त्यो किसिमको रिलेसन राख्यौँ भने यसबाट हामी प्रमोसन गर्न सक्छौँ। त्यस्तै अर्को स्ट्राटेजी छ हाम्रो, टुरिज्म सेक्टरलाई एउटा सेक्टरको रूपमा मात्र नलिने, यसलाई चाहिँ हेल्थ टुरिज्म हुनसक्छ, एजुकेसन टुरिज्म हुनसक्छ, अर्को चाहिँ हाम्रो खेलकुद टुरिज्म हुनसक्छ, इन्टरटेनमेन्ट टुरिज्म हुनसक्छ। हाम्रा अहिले भनिए आइएका ट्रेडिसनल टुरिज्म सेक्टरहरू चाहिँ आउटडोर एन्ड एडभेन्चरस टुरिज्म भन्छौँ, culture and heritage tourism sector भन्छौँ, नेचर एन्ड वाइल्ड लाइफ भन्छौँ, रिक्रिएसन एन्ड इन्टरटेनमेन्ट भन्छौँ अथवा माइस टुरिज्म भन्छौँ। त्योभन्दा पनि अरू नयाँ नयाँ सेक्टरमा पनि हामी खोजी गरेर टुरिज्मको एक्सपान्सन गर्न सक्छौँ भन्ने किसिमको पोलिसी हामीले राखेका छौँ। र त्यसै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा हामीले एक त गभर्मेन्ट आफैले गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर टुरिज्मको प्रमोसन चाहिँ 70% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरको कन्ट्रिब्युसनबाट मात्रै यो सम्भव छ। र नेपालको संविधानको भाग 4 को धारा 51 को ठाउँमा पनि यो कुरो प्रष्टसँग उल्लेख गरेको छ, स्थानीय सेक्टरलाई टुरिज्म प्रमोसन र प्रवर्धनको लागि साथमा लिएर विकास गर्ने र प्राप्त भएको लाभलाई पनि न्यायोचित हिसाबले उहाँहरूलाई नै वितरण गर्न सक्ने वातावरण बनाउने भनेको छ। र त्यो अनुसार हाम्रा स्ट्राटेजीहरूले त्यो कुरो बोलेको छ र यसलाई कसरी अगाडि लाने भन्ने कुरामा नेपाल सरकारको 15औँ आवधिक योजनाको डकुमेन्टमा राम्रोसँग उल्लेख भएको छ। र अघि भर्खरै हाम्रो मित्र प्रस्तुतकर्ताले पनि भन्नुभएको छ, जस्तो बिमस्टेक, सार्क आदि हाम्रा क्षेत्रीय सङ्गठनहरूसँग पनि हाम्रो टुरिज्मको मोडलको चाहिँ एक्सपोजर भइसकेको छ। एउटा टुरिज्म इकोनोमिक मोडल भनिएको थियो र त्यो टुरिज्म इकोनोमिक मोडललाई अहिले माउन्टेन टुरिज्म इकोनोमिक मोडल भनेर त्यो चाहिँ लिपिबद्ध भइसकेको छ। त्यसबाट पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी अब स्ट्राटेजी, अर्को स्ट्राटेजीमा चाहिँ विशेष के कुरालाई बढी जोड दिएको छ भने हामी लोकल प्रोभिन्स र केन्द्रसँग कसरी एकअर्कामा भर्टिकल कोअर्डिनेसन गरेर अगाडि बढ्न सकिन्छ, कम्युनिटीलाई कसरी एक्सप्लोर गर्न सकिन्छ र त्यो सबैबाट प्राप्त भएको जुन एउटा आउटकम हुन्छ त्यो आउटकमलाई कसरी न्यायोचित वितरण गर्न सकिन्छ र खास गरी हाम्रा आइसोलेटेड सेक्टरहरू मेचीदेखि महाकाली भनौँ अथवा हाम्रो ताप्लेजुङदेखि दार्चुलासम्मका हिल्ली एरियाहरूलाई पनि एकै ठाउँमा जोड्न सक्ने गरी ग्रेट हिमालयन ट्रेलदेखि अन्य किसिमका पूर्वाधारहरूको कल्पना गरिएको छ। त्यसलाई पनि 15औं आवधिक योजनामा इनिसिएट गर्ने र सम्भव भएसम्म पुरा गर्ने भनेर डकुमेन्टमा उल्लेख भएको छ। यी कुराहरू चाहिँ 15औं आवधिक योजनामा विस्तृत रूपमा आएका चिजहरू हुन्। अब यसलाई साँच्चै नै टार्गेट पनि हामीले भनियो, स्ट्राटेजी पनि भनियो, इन्टरभेन्सन मेकानिजम पनि भनियो, तर मोडल चाहिँ के हो त? मोडल त चाहियो। त्यसैले त्यो मोडल चाहिँ हाम्रो अलिकति कसरी जाने भन्ने छ भने एउटा चाहिँ जस्तो टुरिज्म डेभलपमेन्ट स्ट्राटेजी मोडल कस्तो हुनुपर्ने त भन्दा एउटा हाम्रो फेभरेबल क्लाइमेटमा स्वस्फूर्त जान सक्ने, अर्को अनफेभरेबल क्लाइमेटमा पनि हाम्रो टुरिज्म बिजनेसलाई चाहिँ बचाइरहने र कन्टिन्यू गराउने किसिमको स्ट्राटेजी चाहिँ सरकारले लिनुपर्छ। र फेभरेबल क्लाइमेट कन्डिसनमा कुन कुन प्रायोरिटिजहरू हुन्, कुन कुन इन्टरभेन्सनहरू हुन् र अनफेभरेबलमा के हुन सक्छन्, त्यो मिटिगेसन र एडाप्टेसनको स्ट्राटेजी पनि सरकारले लिनेछ भन्ने हिसाबले मोडलिङ गरिएको छ। र यो सबै कुरालाई ध्यानमा दिँदा क्लाइमेट रेजिलियन्ट टुरिज्म अथवा टुरिज्मको एउटा खास बेन्चमार्क मोडल के हुन्छ भनेर पनि कल्पना गरिएको छ। र त्यसमा चाहिँ हाम्रा अघि भनिएका चारवटा सेक्टरले टुरिज्ममा कसरी एक्सपोजर दिन सक्छ र त्यो टुरिज्मबाट इकोनोमीमा कहाँ कहाँ के के हिसाबले कन्ट्रिब्युसन हुन सक्छन् भनेर यसलाई डिटेल अध्ययन गरिएको छ। र त्यसपछि फाइनलमा हरेक सेक्टरले दिने जिडिपी कति हुनसक्छ र कुन जस्तो भनौँ आउटडोर एन्ड एडभेन्चरस टुरिज्मको मात्र कन्ट्रिब्युसन कति अथवा wild life and nature tourism सेक्टरबाट कति, रिक्रिएसन एन्ड लिजरबाट कति, त्यसै गरी पिलग्रिमेज कल्चर एन्ड रिलिजनबाट कति भनेर पनि हामीले प्रक्षेपण गर्न सक्ने गरी मोडलको एउटा हामीले चाहिँ अवधारणा लिएका छौँ। र यो अलमोस्ट कुनै पपुलर पब्लिकेसनमा यो गइ पनि सकेको छ। र त्यसलाई अझै पनि व्यवस्थित गर्न चाहिँ नेपाल सरकारको राष्ट्रिय योजना आयोगको चौथो कार्य विवेचनमा चाहिँ अध्ययन अनुसन्धान अन्वेषण गरेर प्रुफ भएको चिजलाई मात्र पोलिसी डकुमेन्टमा राख्ने, हिजोको जस्तो भावनामा डुबेर मनगढन्त हिसाबले योजनाहरू अब नबनाउने र बनाइने छैन भनेको छ। त्यसैले त्यसैलाई हृदयगम गरेर अब हामी ओपिनियन बेस्ड पोलिसी भन्दा पनि इभिडेन्स बेस्ड पोलिसीमा जाने, डेटामा आधारित हुने, सत्य तथ्यमा आधारित हुने र क्वान्टिफाएबल रिकमेन्डेसनलाई मात्र हामी राइट रिकमेन्डेसन हो भनेर पोलिसीमा कोइन गरेर जाने भन्ने हैसियतले अबको मोडलमा हामीले इम्प्याक्ट एसेसमेन्ट मोडल्सहरू पनि राख्नुपर्छ। त्यो इम्प्याक्ट एसेसमेन्ट मोडल सम्भव भएसम्म क्वान्टिटेटिभ नभए क्वालिटेटिभ के कसरी जान सक्छ र अनि पछि चाहिँ हामी यो इकोनोमीमै कन्ट्रिब्युट गर्ने भएको हुनाले इकोनोमेट्रिक मोडल्सहरू पनि युज गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कल्पना गरिएको छ। र यसरी हेर्दाखेरि एउटा चाहिँ हामी सर्भिस लिने पक्ष र अर्को चाहिँ सर्भिस दिने पक्षका बिचका आकाङ्क्षाहरूलाई सेटल नगरिकन कुनै पनि बिजनेस प्रमोसन हुँदैन। एउटा डिमान्ड साइड हुन्छ, अर्को सप्लाई साइड हुन्छ। डिमान्ड साइडमा टुरिस्टहरू हो भने सप्लाई साइडमा राज्यले दिने टुरिस्टलाई उपलब्ध गराउने सेवा सुविधाहरू, इन्फ्रास्ट्रक्चरहरू, लिगल प्रोभिजनहरू, हस्पिटालिटी, अकोमोडेसन आदि इत्यादि हुन्। त्यो विषयमा पनि बृहत अध्ययन गरेर मात्रै अबको 25 वर्षमा सेकेन्ड इकोनोमिक ड्राइभर टुरिज्म सेक्टरलाई बनाउने हो भने यसरी जानुपर्छ भनेर हामीले मोडलिङको कल्पना गरिएको छ। र यो अलिकति यान्त्रिक छ, यसमा मैले अगाडि त्यति धेरै भन्न चाहिनँ, त्यही चारवटै सेक्टरको प्रोजेक्सन हो। र त्यति गर्दा गर्दै हामीलाई कति चाहिन्छ त अब इकोनोमीमा 2030सम्ममा टुरिज्म सेक्टरबाट हामीले पाउने जो आउटकम 10% आर्थिक वृद्धि गर्न कति इन्भेस्टमेन्ट चाहिन्छ त, र त्यसमा प्राइभेट सेक्टरले कति गर्ने र पब्लिक सेक्टरले कति गर्ने भन्ने पनि हामीले केही महिना अगाडि नै राष्ट्रिय योजना आयोगमा यो कस्टिङ गरेका छौँ। र यो कस्टिङले चाहिँ टोटलमा 5 खरब 68 अरब 80 करोड जतिको इस्टिमेसन गरेको छ। टुरिज्म सेक्टरबाट मात्र अपेक्षा गरेको चिज, किनभने यो सर्भिससँग मात्र रिलेटेड हो, यसमा ठुलो क्यापिटल एक्सपेन्डिचर गर्नु नपर्ने। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको सरकारको अर्कै सेक्टरमा पर्छ, यसले सुविधा मात्र लिने हो।
त्यसैले टुरिज्म प्रमोसनको लागि 2030सम्म प्रक्षेपण गरिएको कस्ट त्यति हो। त्यसरी जाँदा हामीले केही डिफिसिटहरू छ, प्राइभेट सेक्टरले गर्न चाहे जति गर्न सकेको अवस्था छैन, पब्लिक सेक्टरले गर्न खोजे जति पैसा छैन। त्यसैले यो दुईटाको एक अर्काको ब्यालेन्सबाट हामी हाम्रो ग्रोथ, हामीले अपेक्षा गरेको टार्गेटलाई पुरा गर्न सक्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यसरी जाँदा अब इन्भेस्टमेन्ट एउटा महत्त्वपूर्ण पार्ट हो, इनेबलिङ इन्भाइरोमेन्ट त्योभन्दा महत्त्वपूर्ण पार्ट हो, त्योभन्दा अगाडि इच्छा शक्ति सबभन्दा ठुलो पार्ट हो। र त्यो इच्छा शक्ति हुँदाहुँदै पनि फेरि कानुन सबैभन्दा अर्को क्रुसियल चिज हो। त्यसैले नेपालको संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर प्रोभिन्स लेभल, लोकल लेभल र खास गरी केन्द्रले एक किसिमको म्युचुअल कोअर्डिनेसन गरेर जाँदाखेरि लोकल लेभलका सम्भावनाहरू के हुन् र ती सम्भावनाहरूलाई खास गरी इकोनोमिक ड्राइभर्सको रूपमा मेटरलाइज गर्नको लागि के के आवश्यक पर्छ। इन्भेस्टमेन्ट मात्र नभएर प्रविधि पनि चाहिएला, नलेज पनि चाहिएला, कसैको एक्सपिरियन्स पनि चाहिएला। ती सबै चिजहरू चाहिँ हरेक स्थानीय क्षेत्रले, स्थानीय तहले अध्ययन अनुसन्धान र डेटाको माध्यमबाट पुष्टि गरेर आफूले गर्न सक्ने लेभलको आफूले, आफूले गर्न नसक्ने सहकार्य आवश्यक पर्ने कि त प्राइभेट सेक्टरसँग हुनसक्छ, कम्युनिटीसँग हुनसक्छ, सहकारीसँग हुनसक्छ, अथवा इन्टर लोकल लेभल्स कनेक्सनसँग हुनसक्छ, त्यस्तै प्रोभिन्ससँग हुनसक्छ अथवा सेन्टर लेभलसँग हुनसक्छ। यसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ जस्तो हामीलाई लाग्छ र सरकारको डकुमेन्टले पनि त्यही बोल्छ र यति गरियो भने हामी अगाडि बढ्न सक्छौँ। हुनसक्छ मैले अलिकति प्लानिङ पर्सपेक्टबाट केही कुरा बोलिदिनु भन्ने मलाई चाहिँ सुझाव आएकोले मैले मेरा कुराहरू यसरी राखेँ। अब खासै टुरिज्म सेक्टरको मात्रै फोकस गरेर हामी जाँदाखेरि एउटा demand side economy on tourism sector र अर्को supply side economy on tourism sector भनेर हामी फोकस गर्नुपर्छ। डिमान्ड सेक्टरमा टुरिस्टले के चाहेको छ त, हाम्रा सम्भावना के छन्, हाम्रा डेस्टिनेसन के छन्, हाम्रो अवस्था के छ, हामीले कुन कुन चिज एक्सपोज गर्ने भन्ने विषयको एउटा अध्ययन चाहियो। र अर्को चाहिँ कुन कुन सेक्टरमा के के चाहिँ इन्टरभेन्सन अथवा के के चाहिँ डेभलपमेन्ट प्रमोसन गर्न जरुरी रहेछ, इन्भेस्टमेन्ट कति चाहिने रहेछ भन्ने कुराको आकलन गर्नु पर्यो। यो सबै R&D इनोभेसनबाट सम्भव हुन्छ र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर केही कुराहरू राख्न दिनुभएकोमा फेरि यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो अभिव्यक्ति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, नमस्कार।
Thank you, Honorable Dr. Ram Kumar Phuyal, Member, National Planning Commissions.